रासोपा सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्कन नपाउँदै परराष्ट्र मन्त्री शिशिर खनालले भारत प्रस्थान गरेका छन्। भारतीय विदेश मन्त्रीको निम्तोमा दिल्ली पुगेका उनको भ्रमणलाई महत्त्वका साथमा पनि हेरिएको छ। यता भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत पुगेका रासोपा सभापति लामिछानेलाई नयाँ दिल्ली स्थित भाजपाको केन्द्रीय कार्यालयमा परम्परागत बाजागाजा, नाचगान र पुष्प वर्षासहित भव्य स्वागत गरिएको थियो। सभापति लामिछानेले कार्यतालिका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकरदेखि भाजपाका अध्यक्ष नितिन नवीन लगायतसँग भेटवार्ता गरेका थिए। सभापति लामिछानेलाई भारतमा रहेका नेपाली समुदायले समेत उच्च स्तरको स्वागत गरेका थिए। रविको यो भेटवार्ताले भारतले रासोपालाई बलियो साथ दिन खोजेको र नयाँ सिराबाट सहकार्यको हात अघि बढाउन खोजेको संकेत गर्दछ। सभापति लामिछानेले पनि त्यस्तै संकेत गरेका छन्।
हामीले गरेका सम्पूर्ण कुराकानीमा हामीले विभिन्न मित्र राष्ट्रका प्रतिनिधिहरू पनि, शीर्ष नेतृत्वसँगै प्रतिनिधिहरू पनि र हामीले पनि विशेष गरेर मेरा सबै बैठकहरूमा राजदूतावासका अहिले कार्यवाहक राजदूत नै उपस्थित हुनुहुन्छ। त्यसकारणले यो भित्र एउटा कुरा बाहिर एउटा कुरा हुने र अपारदर्शिता हुने त्यस्तो कहीँ कतै सुनिएको त्यस्तो परिस्थितिलाई अन्यथा बाहेक कहिलेकाहीँ एकल भेटघाट पनि हुँदै नहुने भन्ने त होइन, तर त्यो कुनै परिस्थितिवश हुने कुरा बेग्लै हो। त्यसभन्दा बाहेक पारदर्शिता पनि एउटा महत्त्वपूर्ण विषय थियो। त्यसकारणले पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ।
रवि र मोदी बीचको भेटलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँदै विकास, कनेक्टिभिटी, पारस्परिक विश्वास र साझा समृद्धिका लागि दुवै देशलाई नेतृत्वबीच सहकार्यलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मोदीसँग पनि यी लगायतका विषयमा कुराकानी भएको सभापति लामिछानेले प्रतिक्रिया दिएका छन्।
यो राजनीतिलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने र हामीले अवलम्बन गरेको विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसी, र त्यसलाई आधार मानेर हामीले छलफलहरू गऱ्यौँ र विशेष गरेर नेपालले एउटा ऐतिहासिक जनमत प्राप्त गरिसकेपछि छिमेकी राष्ट्र भारतको त्यो परिप्रेक्ष्यमा त्यो लगत्तै भएको यो भ्रमणमा हामीले गर्नुपर्ने कुराहरू धेरै थिए। अघिल्ला सरकारहरूले गरेका कैयौँ राम्रा कामहरूका निरन्तरताका विषयमा, कैयौँ अल्झिएका सुल्झन बाँकी रहेका विभिन्न विकास आयोजनाहरूको बारेमा, त्यसलाई कसरी सुसम्पन्न गर्ने भन्ने बारेमा लगायत आपसी हितका विषयमा र विशेष गरेर बदलिँदो विश्व परिवेशमा संसारले एउटा विकास र समृद्धिको एउटा फड्को नै मारिसकेको अवस्थामा हामीले राजनीतिक परिवर्तन प्राप्त गरिसक्दा पनि राजनीतिक परिवर्तन प्राप्त गरिसकेपछि पनि अलिकति अस्थिरता, सधैँ विभिन्न किसिमको मिलिजुली सरकार गठन हुने त्यो अस्थिरता पनि कायम रहेको हुनाले कुनै न कुनै इन अ वे हामी चाहिँ यो समृद्धिको यात्रामा कतै छुटेको महसुस गरेका थियौँ।
त्यसो त सभापति लामिछानेको भारत भ्रमणमा जनअपेक्षाको विषय अथवा सीमा विवादको विषयमा कुनै पनि छलफल नहुँदा सभापति लामिछानेको भ्रमण अपूर्ण देखिएको छ। तर परराष्ट्र मन्त्री शिशिर खनालको 3 दिने भ्रमणले भने फेरि आशा जगाइदिएको छ। सत्तारूढ दल रासोपा सभापति रवि लामिछाने स्वदेश फर्किन पाउँदा नपाउँदै परराष्ट्र मन्त्री खनाल जानुको अर्थ के? यस्ता अनेक खालका प्रश्नहरू फेरि जनस्तरमा उठ्न थालेका छन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले सीमा विवादको विषयमा छलफल हुने संकेत दिएका छन्। एउटै दलका दुई पात्र अथवा सत्तारूढ दल रासोपाको दिल्ली दौडाले नेपालको राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।